Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको यो 72औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी प्रदेश 3 अन्तर्गतको धादिङ जिल्लाको धुनीबेसी नगरपालिका आइपुगेका छौँ। आज हामीसँग यो कार्यक्रम हलभित्र धुनीबेसी नगरपालिकाका मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत लगायत थुप्रै अतिथिहरू, 80 भन्दा बढी बालबालिका भाइबहिनीहरू, शिक्षक शिक्षिका, अभिभावकको सहभागिता रहेको छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। धुनीबेसी नगरपालिकाका मेयर बालकृष्ण आचार्यज्यूलाई स्वागत गर्दै, स्वागत छ मेयरज्यू। भाइ बहिनीहरूको अनुमति छ भने म कार्यक्रम सुरु गर्छु। म सर्वप्रथम मेयरज्यूतर्फै जान चाहेँ। मेयरज्यू, आज यति धेरै तपाईँका नगरभरिका प्रतिनिधिमूलक बालबालिका यहाँ हुनुहुन्छ, यो छलफलमा बसिरहँदा मेयरज्यूलाई कस्तो लागिरहेछ?
एकदमै खुसी छु यसमा, किनभने हामीले धुनीबेसी नगरभित्रका सबै विद्यालयहरूको प्रतिनिधिमूलक विद्यार्थी, शिक्षक, अभिभावकहरूलाई हामीले यहाँ भेट्न पाएका छौँ र सबै ठाउँका समस्याहरू हामीले उहाँहरूसँग बुझ्ने मौका पाएका छौँ। उपयुक्त समयलाई हामीले रोजेका पनि छौँ, किनभने हामी अहिले बजेटको प्लानिङमा पनि छौँ। भोलि अघि बढ्नको लागि मलाई यसले एकदमै मद्दत गर्छ भन्ने मैले ठानेको छु।
हुन्छ, धेरै धेरै धन्यवाद मेयरज्यूलाई। भाइ बहिनीहरू, तपाईँहरूमध्ये पहिला कसले राख्नुहुन्छ?
हामी सबै किसानका छोराछोरी हौँ। हामीसँग त्यति धेरै पैसा छैन कि हामी डेरोमा बसेर पढ्न सक्छौँ। हामी 4-5 घन्टाको बाटो हेरेर खाना नखाइ आउन बाध्य छौँ र कतिपय साथीहरू विद्यालय छोड्न पनि बाध्य छ। के तपाईँ यसका लागि के गर्नुहुन्छ? के तपाईँ बालबालिकाको लागि खाजाको व्यवस्था गर्न सक्नुहुन्छ? के तपाईँ बालबालिकाको छात्रका लागि छात्रावासको व्यवस्था गर्न सक्नुहुन्छ?
अब हाइवेलाई हेरेर यहाँहरूले सुगमको मूल्याङ्कन गर्नुहुन्छ, यो एकदमै दुर्गम जिल्ला पनि हो। यो धुनीबेसीको पनि जहाँ हाम्रो विद्यार्थी भाइले कुरो उठाउनु भएको छ त्यो ठाउँमा अहिलेसम्म सडक पुगेको छैन। हामी आइसकेपछि लगभग यो 2 वर्षको अवधि भयो। हामी यो वर्ष आगामी वर्ष उहाँहरूको घरमा दैलोमा गाडी पुग्ने बाटो पुर्याउनको लागि हामीले एकदमै नजिकको बिन्दुमा पुर्याएका छौँ। यो नगरपालिकाका धेरै बस्तीहरूमा बिजुली बत्ती पुगेको थिएन। हाम्रो लगानीले सकेसम्म धेरैलाई पहुँच पुग्ने गरी धेरै बस्ती भएको ठाउँलाई प्रायोरिटीमा राख्यौँ र त्यो ठाउँमा हामीले यो वर्ष बत्ती बाल्यौँ। अब त्यो सानो दुईवटा बस्ती लगभग 10-15 घर जति बाँकी छन्, त्यो ठाउँमा पनि हामी अहिले बत्ती बाल्ने तयारीमा छौँ। धुनीबेसीभित्र आवासीय विद्यालय सञ्चालन गर्नुपर्छ कि भनेर हामीले छलफल चलाइसकेका छौँ र हामी व्यवस्थित एउटा छात्रावास चाहिँ बनाएर सुरु गर्ने तयारीमा छौँ। अब यो मैले घोषणा नगरिसकेको हुनाले यहाँहरूलाई यति नै समय त म भन्न सक्दिनँ, किनभने हामीले निर्णय नगरिसकेको हुनाले होइन सकिन्छ।
तपाईँकै कार्यकालमा बन्छ भन्ने विश्वास गर्न सकिन्छ।
मेरो कार्यकालमा बनाउने योजनामा मैले प्लानिङमा मेरो सोच सल्लाहमा बाहिर ल्याइसकेको छु।
हस्, धन्यवाद मेयरज्यूलाई। कति कक्षामा पढ्दै हुनुहुन्छ अहिले?
10।
पारिवारिक अवस्था पनि यहाँ बसेर भाडा तिरेर पढ्न सक्ने अवस्था छैन भन्नुभएको छ।
हजुर,
यदि घरले सपोर्ट गरेन भने के गर्नुहुन्छ?
पढाइ छोड्न बाध्य हुन्छु सर म।
यदि त्यो अवस्था आयो भने त्यो सम्बोधन हुन्छ, यहाँहरूलाई हामी पढाइबाट वञ्चित हुन दिने छैनौँ।
नगर प्रमुखज्यूले पनि हाम्रो यही मच्छिन्द्र माविमा अध्ययन गर्नुभएको सुन्दाखेरि मलाई अत्यन्तै खुसी लागेको छ। मलाई भन्दा धेरै नगर प्रमुखज्यूलाई थाहा होला। हाम्रो विद्यालयमा घेराबेराको व्यवस्था नभएकाले अनियन्त्रित मान्छेहरू प्रवेश गर्दाखेरि हाम्रा विद्यालयमा कुकुर बिरालाहरू पस्छन्। लाइन बस्दाखेरि कुकुर बिरालाहरू पनि हुन्छन्। विद्यार्थीहरू पढ्न आएका हुन् कि कुकुर बिराला पढ्न आएका हामीलाई नै थाहा हुँदैन। यदि घेराबेरा हुने भइदिएको भए कुकुर बिराला त पस्ने थिएनन्, अनियन्त्रित मान्छेको प्रवेश त हुने थिएन। हाम्रा बाहिरको मानिसहरू हाम्रो विद्यालयको धारा युज गर्छन्, कोही नुहाउँछन्, कोही लुगा धुन आउँछन् भने बाहिरका मानिसहरू हाम्रो शौचालय पनि प्रयोग गर्छन्।
तपाईँ आफै पढेको विद्यालय रहेछ, नगरपालिकासँगै जोडिएको विद्यालय पनि मेयरज्यूले नदेख्नु भएको हो कि अवस्था नभएर हो कि अथवा यो समस्या योभन्दा अगाडि नगरपालिकासम्म नपुगेर हो?
यहाँ कुकुर बिराला अब आउने कुराहरू चाहिँ खुल्ला ओपन ठाउँ भएपछि आउने स्वाभाविकै हो। हामीलाई यो मच्छिन्द्र माविमा पढेको कुरा नानीले उठाउनु भयो।
म यही विद्यालयमा पढेको 4 क्लासदेखि मैले एसएलसीसम्म 10 क्लाससम्म पढेको विद्यालय हो। अब हामी पढ्दा चाहिँ यस्ता बिल्डिङहरू थिएनन्, हामी लगभग भुइँमै बसेर पढ्ने अवस्थामा हामीले पढेका हौँ। म पनि झन्डै 3 घन्टा 3.5 घन्टा हिँडेरै म यो विद्यालयमा आएर पढेको हो। त्यस कारणले गर्दा मैले यो बिर्सेर नजानेर नचिनेर होइन, हामी आउनुभन्दा पहिला नै यो भूकम्पले यो विद्यालयका धेरै भवनहरू विच्छेद अवस्थामा थिए। पहिलो नम्बरमा कम्पाउन्डभन्दा पनि कक्षा कोठा हो भन्ने हामीलाई लाग्यो र हामीले यो अवधिमा अहिले भर्खरै रङरोगन लाएर हामीले गेटभित्र बाहिर देख्ने बित्तिकै रङरोगन लाएर चिटिक्क परेका भवन देखिएका छन्। यो यसै वर्ष तयार भएका भवन हुन्। यसको कम्पाउन्ड घेराबार गर्ने, यसलाई व्यवस्थित शौचालय बनाउने हाम्रो कार्यक्रममा छ। यो वर्ष तपाईँहरूलाई अब भवन अघिल्लो वर्ष बन्यो, कम्पाउन्ड यो वर्ष बन्दैछ र त्यसपछि यो विद्यालय सुधारका योजनाहरूलाई पनि हाम्रा केही विषयहरू उठेका छन् र त्यसलाई हामी अघि बढिसकेका छौँ।
हुन्छ, धन्यवाद, धन्यवाद मेयरज्यूलाई धेरै धेरै धन्यवाद। म भाइ बहिनीहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु। मेयरज्यू निर्वाचित भएर आएको पनि 2 वर्ष भइसकेको छ होइन? तपाईँहरूले अनुभूत गर्ने गरी, तपाईँहरूलाई थाहा पाउने गरी मेयरज्यू आइसकेपछि केही परिवर्तन भएको छ?
हाम्रो धार्के बजारमा पहिला मानिस हिँड्नको लागि छुट्टै पेटी थिएन। मेयरज्यू आउनु भएपछि हामीलाई हिँड्नको लागि एउटा छुट्टै पेटी र त्यसको अगाडिपट्टि बिरुवाहरू रोपिदिनु भएको छ, जसकारण गाडीबाट उत्पन्न हुने फोहोरहरू पनि सोस्ने गरेको छ। पुल पनि बनेको छ हाम्रो धार्केको। हाम्रो स्कुल जाने बाटो चाहिँ बन्दै गरेको छ। बर्खा भएको बेला हामी चिप्लिँदै लड्दै कतिचोटि घर फर्केका छौँ विद्यालय नपुगिकन। हामी लडेका कारणले हाम्रो कपडाहरू फोहोर भएको छ। अनि हामी यहाँबाट नुहाएर जान्छौँ, सफा भएर जान्छौँ। स्कुल पुग्नेजेलसम्म हाम्रो टाउकोदेखि खुट्टासम्म पुरै धुलो धुलो हुन्छ। छैन
बनिसकेपछि तपाईँहरूलाई सुविधा हुन्छ?
हजुर, धेरै सुविधा हुन्छ।
मैले देखेको परिवर्तनहरू चाहिँ यही मचिन्द्र स्कुल अगाडि एउटा जेब्रा क्रसिङ बनेको छ, त्यो पहिला थिएन। यही मेयरज्यू आएर निर्वाचित भएर आएपछि बनेको हो। र यो हाइवेमा धेरै एक्सिडेन्टहरू हुन्छ। हामी दिन प्रतिदिन एक्सिडेन्टहरू भइरहेका देख्छौँ। हो, त्यही एक्सिडेन्टहरू हेर्नका लागि सिसी क्यामेरा पनि जोडिएको छ त्यहाँ पुलनिरी।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यू। तपाईँले गरेका धेरै राम्रा प्रयत्नहरू जुन बालबालिकाहरूले पनि अनुभूत गर्नुभएको रहेछ, तपाईँ आइसकेपछि भएका परिवर्तनहरू, त्यसको लागि मेयरज्यूलाई धेरै धन्यवाद दिन पनि चाहन्छौँ।
हामी घरबाट हिँड्दाखेरि मम्मी बाबाले राम्रोसँग जाऊ है छोरी भन्नुहुन्छ, किनभने उहाँहरूले हरेक दिन पत्रिकामा काहीँ रेप भएको त काहीँ किडन्याप भएको देख्नुहुन्छ। उहाँहरूमा डर छ कि न यो घटना मेरो छोराछोरीमा त पर्दैन। हो, यस्ता डर मुक्त गराउन र हामी स्वतन्त्रसँग बाँच्नका लागि के कस्ता योजनाहरू बनाउनु भएको छ र यो कहिले लागू हुन्छ?
हामीसँग खानीखोला इलाका प्रहरी कार्यालयका प्रमुख उद्धव पोखरेल सर पनि यहाँ हुनुहुन्छ। बालिकाहरू यो नगरपालिकामा सुरक्षित छन्? त्यो ढुक्क हुने अवस्था छ?
यो ठाउँमा धेरै नै सुरक्षित हुने अवस्था चाहिँ छ, किनभने हामी प्रहरी नपुगेको स्कुल कुनै पनि छैन। सबै स्कुलमा सम्भव भएसम्म म आफै नभए अफसर साहब प्रत्येक स्कुलमा पठाएर हामीले सेफ्टीको लागि चाहिँ केसम्म गरेका छौँ भने घरबाट विद्यालयसम्म आउँदा, विद्यालयबाट घर जाँदा कि सम्भव भएसम्म बुवा आमा भए ठिकै छ, नभएदेखि ग्रुपिङमा जाने, ग्रुपिङमा आउने, त्यसपछिबाट भएन शिक्षकहरूसँग जाने। यो गर्दाखेरि उहाँहरू धेरै सचेत हुन्छ,
ठिक छ, तपाईँ आश्वस्त पार्न सक्नुहुन्छ तपाईँहरू सुरक्षित हुनुहुन्छ भनेर।
एकदम 100% सुरक्षित हुनुहुन्छ। यसमा अब चिन्ता गर्नुपर्ने कन्डिसन छैन।
हस्, धन्यवाद तपाईँलाई धेरै धेरै। मेयरज्यू, बालिकाले एउटा यस्तो संयन्त्र खोजेका छन् जहाँ गोप्य रूपमा सूचना गरेर त्यहाँबाट न्याय पाउन सक्ने त्यस्तो एउटा संरचनाको मलाई लाग्छ परिकल्पना उहाँहरूले गर्नुभएको छ। त्यस्तो कुनै संयन्त्र छ नगरपालिकासँग?
हामीले सुरुवात गरेका छौँ। धुनीबेसी नगरपालिकाले सामुदायिक साझेदारी कार्यक्रम सञ्चालन गरेको छ, कमिटी बनेको छ। प्रहरी र नगरपालिकासँग मेरै अध्यक्षतामा यहाँ समिति बनेको छ। अब बर्दिका प्रहरीले मात्रै यो समाधान गर्न सक्दैनन्, किनभने उहाँहरूले खबर पाएपछि जाने हो। त्यसको लागि हामीले एउटा सामुदायिक प्रहरी गठन गरिसकेका छौँ। त्यस कारणले गर्दा भाइ बहिनीहरू असुरक्षित धुनीबेसीमा हुनुहुन्न। तपाईँहरूले हामीलाई सूचना दिनुहोस्, तपाईँहरूको सूचना एकदमै गोप्य रहनेछ। तपाईँहरूलाई सुरक्षा दिने जिम्मा हामी लिएका छौँ। पढ्ने जिम्मा, खाने बस्ने जिम्मा, तपाईँहरूका सम्पूर्ण जिम्मा नगरपालिकाले लिन्छ, किनभने यो तपाईँहरूको नैसर्गिक अधिकार हो। यो संविधानमा उल्लेख भएको अधिकार पूर्ण रूपमा धुनीबेसी नगरपालिका संविधानमा लेखिएका कुराहरू, कानुनमा लेखिएका कुराहरू पालना गराउनको लागि तयार छ।
हस्, धन्यवाद मेयरज्यूलाई।
भाइ बहिनीहरू अब कसले राख्नुहुन्छ?
हाम्रो महेन्द्रदय माध्यमिक विद्यालयमा हाम्रो खानेपानीको धारामा चाहिँ गड्यौला र भ्याकुताहरू रहेको छ। हामी पानी खान जाँदाखेरि भात थाप्दा हामीलाई भातमा पानीभन्दा गड्यौला र भ्याकुता आएको छ। अनि हामीलाई फिल हुन्छ कि हामी स्कुलमा पढ्न होइन भ्याकुता र गड्यौला खान गएको जस्तो हुन्छ। त्यही भएर मेयरज्यू, खानेपानी जीवनको लागि आधारभूत आवश्यकता हो। त्यसैले हाम्रो विद्यालयमा हजुरले खानेपानीको ठुलो ट्याङ्कीसहित खानेपानीको राम्रो व्यवस्था गरिदिनु पर्छ भन्ने मेरो प्रश्न छ।
हात थाप्दाखेरि भ्यागुता र गड्यौला पाइन्छ भन्नुभएको छ, त्यो अवस्था हो?
होइन, अब यो सत्य आएर त्यहीँ पढ्ने विद्यार्थीले भनेको कुरालाई म असत्य त भन्न सक्दिनँ, तर सत्यता कति छ उहाँहरूले मूल्याङ्कन गर्नुहोला। हामीले धुनीबेसी नगरपालिकामा अब खाने पानीबाट वञ्चित छन् जनता भन्ने मलाई लाग्दैन। 4 घन्टा 5 घन्टा पानी बोकेर खाने कहीँ पनि एउटा खोला काठमाडौँको लिचेड, अर्को खोलामा भट्टा इँटा भट्टाहरूको चाहिँ फोहोरका कारणले गर्दा कुनै लिफ्टिङ गरेर पनि खुवाउन नसक्ने ठाउँ धुनीबेसीको जीवनपुर, जहाँ चाहिँ इतिहासमा पनि पानी किनेर खानुपर्छ भन्ने डाँडोमा हामीले पहिलो बजेट धुनीबेसीको पहिलो बजेट हालेर त्यहाँ आज एक घर एक धाराका दरमा चाहिँ मान्छेले आज पानी खाइरहेका छन् जनताले। तर अब यो ठाउँ भनेको जहाँ महेन्द्रोदय माध्यमिक विद्यालय छ त्यो ठाउँमा कुनै अभावको समस्याको ठाउँ होइन। त्यहाँ धारो चाहिँ एउटा पाइप हालिदिएपछि घरमा धारो पुग्ने ठाउँ हो, पानीको सुविधा भएको ठाउँ हो। त्यो ठाउँमा म आफैले पनि त्यो धारोमा पानी खाएर आएको छु। अहिले कुनै कारणवश मुहानमा केही अप्ठ्याराहरू परे होलान्, मुहान सफा गर्ने जिम्मा त अब कम्तीमा नै स्थानीय विद्यालय हुनुपर्ने हो। वास्तविकता त्यस्तो यदि हो भने तपाईँहरूले गडेला र भ्याकुता खानु पर्दैन, स्वच्छ पानी खुवाउने गरी व्यवस्थापन धुनीबेसी नगरपालिकाले गर्छ, तत्कालै गर्छ।
हस् हस्,
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास bank. Access to all.
हाम्रो समाजमा हरेक नारीहरू महिनावारी हुने गर्छन्। पहिलोपल्ट महिनावारी हुँदाखेरि शिक्षामा मात्र नभई हरेक क्षेत्रमा वञ्चित गराइन्छ, छुन, बस्न। यो 21औं शताब्दीमा आइपुग्दा पनि हरेक प्रविधिमा परिवर्तन हुँदा पनि मान्छेको मनमा किन परिवर्तन भएन, मान्छेको सोचमा किन परिवर्तन भएन? महोदय, मलाई उत्तर चाहियो।
म मेयरज्यूभन्दा अगाडि उपमेयरज्यूसँग यो विषयमा धारणा लिन्छु।
हो, हिजो हामी यस्तै कारणले गर्दा शिक्षाबाट वञ्चित थियौँ, हरेक कुरामा हामीलाई पीडित बनाइन्थ्यो। त्यसकारण हाम्रो लामो अभ्यास र लामो आन्दोलनपछि हामीले अहिले ती कुराहरूलाई चिरेर, त्यस्ता विकृतिहरूलाई चिरेर अहिले हामीले सबै एक समान हुन् भन्ने त छ नै।
तर घरभित्रै त्यो छुवाछुतको अवस्था हुन्छ नि होइन? त्यो जुन 4 दिन उहाँले भन्नुभएको छ, तपाईँले महिनावारी हुँदा पकाउनुहुन्छ, खुवाउनुहुन्छ?
हजुर, त्यो पकाउँदिनँ सर।
पकाउनुहुन्न।
हजुर, त्यो मैले पनि पकाउन सक्दिनँ, किनभने त्यो 4 दिनको पिरियडमा खाना नपकाउने, पूजाआजा नगर्ने, धार्मिक स्थलमा गएर चाहिँ त्यहाँ पूजाआजा नगर्ने भन्ने हाम्रो सांस्कृतिक परम्परा भएको कारणले गर्दा त्यो 4 दिन चाहिँ हामी गर्दैनौँ। तर बहिनीले भन्नुभएको जस्तै शिक्षामै वञ्चित गराइने र सामाजिक उसमै चाहिँ विभेद गराइने कामहरू चाहिँ अहिले धेरै मेटिएको छ। यसलाई हामी धुनीबेसी नगरपालिकाका हामी महिला बालबालिका कार्यालयका साथीहरू र हामी अगुवा महिलाहरू भएर अवश्य यस्ता कुराहरूलाई कतै छ भने हामी मेट्नेछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
वर्षौँदेखि जकडिएको यो कुसंस्कार चाहिँ आजको भोलि नै अन्त हुँदैन, त्यो कुरामा हामी विश्वास गर्छौँ। तर यसका लागि मेयरज्यूको प्रयत्न के हुन्छ त्यो जान्न आतुर छौँ।
यो छुवाछुत भन्ने कुराहरू यो लादेर कसैले चाहिँ यसो गर भनेर हुने कुरा होइन, यो व्यवहारमा हामीले उतार्न सक्नुपर्छ। किनभने हिजो मैले एसएलसी दिनको लागि गजुरी जानु पर्थ्यो, गजुरीमा गएर मैले चाहिँ त्यहाँ होटेलमा भात खानुपर्ने बाध्यता भयो। भात खाएर आइसकेपछि मैले घरमा गोदान गरेर मात्रै भान्सामा गएको छु म स्वयं व्यक्ति। आज टेबलमा बसेर हामी कपडा नखोलिकन भात खान सक्ने भएका छौँ। यो मैले उहाँहरूलाई दबाब दिएर पनि होइन, मेरो बुवाहरूले हामीलाई चाहिँ छोराले यसो गर भनेर नि होइन, यो व्यवहारले, हाम्रा व्यवहारले। त्यस कारणले यो छुवाछुत पनि मलाई लाग्छ यो हामीले नीति कानुन बनाएर अब धुनीबेसीमा चाहिँ छुने गर भने भरमा यो छुने हट्नेवाला छैन। त्यस कारणले गर्दा हिजो भएका कुराहरू मलाई लाग्छ धेरै हटिसकेका छन्। हाम्रो तर्फबाट यहाँहरूलाई विद्यालय क्षेत्रमा, सामाजिक क्षेत्रमा कसैले यदि त्यस्तो विभेद रूपमा चाहिँ व्यवहार गर्यो भने तपाईँहरूले हामीलाई जानकारी दिनुहोस्। त्यो हटाउने क्रममा उहाँहरूलाई चेतना दिनुपर्छ। त्यो चेतनामूलक कार्यक्रम सञ्चालन गर्न धुनीबेसी नगरपालिका तयार छ। ती कामहरू हामीले अघि बढाएर यहाँहरूलाई यो अप्ठ्यारो फुकाइदिनको लागि नगरपालिकाले पहल गर्छ।
हस्, धन्यवाद मेयरको लागि। हस्
बालबालिकाहरूलाई इँटा फ्याक्ट्रीहरूमा काम गराउने, सिमेन्ट फ्याक्ट्रीहरूमा काम गराउने गर्दाखेरि उनीहरूलाई त्यो धुवाँ धुलोहरूले गर्दा विभिन्न किसिमका रोगहरू लाग्न सकेको छ।
हामीले जाने बुझेसम्म इँटा फ्याक्ट्रीमा र सिमेन्ट कारखानामा बाल श्रम छैन। अब किनभने हामीले घर घरमा गएर उहाँहरूलाई इँटा भट्टाका मात्रै भाइ बहिनीहरूलाई पढाउनको लागि कम्प्युटरको व्यवस्थापन गरेका छौँ, विद्यालयमा बस्ने व्यवस्थापन गरेका छौँ। उहाँहरूलाई भर्ना गर्ने अभियानमा हामीले उहाँ भट्टावाला साहुहरूलाई बोलाएर उहाँहरूलाई चाहिँ त्यहाँका बच्चाहरूलाई भर्ना गर्न लगाएका छौँ।
भएको ग्राउन्डमा दुई कोठे भवन बनाएकाले हाम्रो विद्यालयमा ग्राउन्ड छैन। विद्यालयका साना भाइ बहिनीहरू तथा ठुला दाइ दिदीहरू बल खेल्न सडकमा जाने गर्नुहुन्छ। सडकमा जाँदाखेरि धुवाँ धुलो हुन्छ, गाडी आएर हान्ने सम्भावना हुन्छ। यो हाम्रो स्कुलको ग्राउन्डलाई बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यो विद्यालयको भूगोल नै त्यस्तै छ, अलिकति भिरालो ठाउँमा छ। हामी नगरपालिकाबाट हरेक विद्यालयलाई खेल मैदान बनाउने कुरोमा कुनै हाम्रो कम्प्रोमाइज हुँदैन, कन्जुसाइ हुँदैन। म उहाँहरूलाई हेड सरलाई पनि अनुरोध गर्न चाहन्छु, नजिकमा त्यस्तो ठाउँ छ भने यहाँहरूले जानकारी गराउनु भयो भने हामी त्यसलाई सहयोग गर्न धुनीबेसी नगरपालिका तयार छ।
हस्, धन्यवाद मेयरको लागि।
हाम्रो विद्यालयमा सरसफाइ अभियानमा आवश्यक पर्ने कुचो, झाडु, डस्टबिन आदिको व्यवस्थापन गरिदिनु हुन म अनुरोध गर्दछु।
हामीले नगरपालिका मेयरसम्म आउन नपरोस् भनेर यस्ता सानतिना 10, 20, 50 हजारका सामानहरू दिनको लागि हामीले वडामा पनि वडा अध्यक्षज्यूहरूलाई पनि यो जिम्मेवारी दिएका छौँ। अब गुरुवर्गले त्यो फोहोर देख्नु भएन अथवा तपाईँहरूको जाँगरलाई उहाँहरूले, तपाईँहरूको उत्साहलाई उहाँहरूले बुझ्न सक्नु भएन। यो अब यो गुरुहरूमाथि प्रश्न म पनि गर्न चाहन्छु, किनभने आज एउटा बाल्टिनी एउटा कुच्चोको कुरो मेयर कहाँ आइपुग्ने भनेको मलाई लाग्छ यो पक्कै पनि विद्यालयको राम्रो कुरा होइन। यतिको लागि तपाईँहरू आउनु पर्दैन, आउनु पर्यो भने खाली हात फर्किनु पर्दैन, यो लिएर जान सक्नुहुन्छ।
मैले सुन्दै आएकी छु कि छिमेकीहरूले ओहो तिमी त अहिले सरकारी स्कुलमा पढ्छौ हो भनेर भन्दा गर्दा ए भनेपछि त तिम्रो पढाइ पनि बिग्रियो होला भन्ने मैले धेरै क्वेसनहरू सुन्ने गरेकी छु। हाम्रो सरकारले शिक्षालाई यति धेरै सरकारी विद्यालयलाई जोड दिँदा पनि किन सरकारी विद्यालयले निजी विद्यालय अनुसारको नतिजा नल्याउनुको कारण के होला त भनेर म मेयरज्यूलाई यस प्रश्न दिन चाहन्छु।
ल, चित्त बुझ्ने जवाफ दिइदिनुहोस् न।
नतिजा आएको छ। यहाँहरूलाई बताउँ, शिक्षा सुधारका कुराहरूमा हामीले केही पहल गरेका छौँ। न टिचरबाट पो केही समय दिनु भएको छैन कि भनेर यी हाजिरीको व्यवस्था गऱ्यौँ हामीले सबै विद्यालयमा छौँ। अब हामी क्रस चेकिङको लागि हामीले रुटिङ बनाइरहेका छौँ। मेयर कुन दिन जाने, उपमेयर कुन दिन जाने, प्रशासनिक अधिकारी, शिक्षा कर्मचारीहरू कुन दिन जाने, विद्यालय अनुगमनमा जाने, हामीले प्रविधि बनाइसके एउटा हामीले रुटिङ बनाउँदैछौँ। नतिजा भन्ने कुरो एक दिनमा आउने, शिक्षामा सुधार एक दिनमा हुन सक्दैन, किनभने यो शिक्षा सुधार्नमा सरकार मात्रै जिम्मेवार छैन। किनभने एउटा कुरो अभिभावक कन्सियस हुनु पर्यो, अभिभावक पनि चेतनशील हुनु पर्यो।
यस धुनीबेसी नगरपालिकाभित्र रहेका विद्यालयहरूमा कम्प्युटर विषय समावेश गरिएको छ र कम्प्युटर विषय पढाउने शिक्षक व्यवस्था गरिदिनु भएको छैन।
पढाइ हुँदैन कम्प्युटरको अहिले?
हुँदैन सर। र यस कम्प्युटर छैन सर।
स्कुलमा कम्प्युटर छ कि छैन?
कम्प्युटर शिक्षक व्यवस्था गरिदिनु हुन म मेयरज्यूलाई अनुरोध गर्दछु।
अब यो कम्प्युटर ल्याब र साइन्स ल्याब चाहिँ केही विद्यालयमा छन्, केही विद्यालयमा छैनन्। मैले होइन पनि भने हामी क्रमागत रूपमा हामी थपिरहेका छौँ। हामी एकै फेर यो जम्मै उथलपुथल गर्छौँ भन्यौँ भने हामी आफै उथलपुथल हुन सक्छौँ। हामी एउटा व्यवस्थित प्लानका रूपमा जाँदैछौँ। मैले होइन नि भने आज 7वटा विद्यालयमा कम्प्युटर ल्याब भएको ठाउँमा आज 18वटा पुर्याएका छौँ। भोलि हामी साइन्स ल्याबहरू पनि केही विद्यालयमा छन् अहिले।
र हामी अरू पनि व्यवस्थित गर्ने गरी लाने क्रममा, यो शिक्षा सुधार्ने क्रममा हामी यो वर्ष तपाईँहरूले गत वर्षको तुलनामा यो वर्ष तपाईँहरूले केही अनुभूति गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। म आशावादी छु।
हस्, धन्यवाद मेयरज्यूलाई धेरै धेरै।
अचेलभरि मानिसहरू धेरैजसो व्यापारमुखी भएका छन्। मानिसहरूका लागि बालबालिका सबैभन्दा सस्तो मजदुर हुन्। उनीहरूलाई त्यस बापत न त मिठो खान नै दिएका छन्, न त मिठो राम्रो लाउनलाई दिएका छन्। पढ्न त उनीहरूको लागि दूर देशको कथा मात्र हो जस्तै हो। तिनीहरूको जीवन सुन्दर बनाउनको लागि मेयरज्यूले कस्तो वातावरण मिलाइदिन खोज्नु भएको छ?
देखे जाने बुझेसम्म हामी बालश्रममा चाहिँ रोक लगाएका छौँ धुनीबेसी नगरपालिकाले। यदि भाइ बहिनीहरूले यस्तो खालको काम लगाएको कहीँ थाहा पाउनुभयो भने हामीलाई जानकारी गराउनुहोस्, त्यो हामी तुरुन्तै रोक्न पहल गर्नेछौँ।
हामी आज रोड काट्दाखेरि धेरै एक्सिडेन्टहरू हुन्छ र बाटो काट्नमै धेरै समय बित्छ, स्कुल जान पनि धेरै ढिला हुन्छ। त्यसैले रोड क्रस गर्न जेब्रा क्रसिङको व्यवस्थापन गरिदिनु पर्यो भन्ने आग्रह गर्न चाहन्छु।
हाम्रा यस्ता विद्यालय क्षेत्र, टोल बस्तीका क्षेत्रहरूमा जेब्रा क्रसिङ बनाउनको लागि म तत्कालै पहल गर्ने गरी प्रशासनिक अधिकृत र हाम्रो सुरक्षा निकायको प्रमुखलाई म यो जिम्मेवारी नै दिन्छु र यो तत्कालै काम हो, जेब्रा क्रसिङको काम हुन्छ।
हाम्रो गाउँमा बाटो त पुग्यो, तर त्यहाँ धेरै पानी परेर हामी बर्खा महिनामा खोलामा समेत पुगेका छौँ लडेर। तर खोलामा पुगेर पनि राम्रो पानी भए त हुनु नि, खोलाको पुरै ढल मिसेर आएको हुन्छ। यसको व्यवस्था मिलाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
खोलामा पार्लेका बुङ्गुरहरू, यिनले गरेका फोहोर, खोलामा हालेका सेफ्टी ट्याङ्की ढलहरू यो व्यवस्थापन गर्ने कुरोमा नगरपालिकाले आफ्नो प्रक्रिया अघि बढाइसकेको छ।
हस्, धन्यवाद मेयरज्यूलाई।
4 बजेपछि छुट्टी हुन्छ। बेलुका छुट्टी भएपछि भोलिपल्ट स्कुलमा आउँदा रक्सीका बोतलहरू, चुरोटका त्यो ठुटाहरू लडिरहेका हुन्छन्। यस्तो अवस्था छ विद्यालयको। यसमा केही तपाईँले सहयोग गर्नुपर्छ। यसका लागि तपाईँ के योजना बनाउनुहुन्छ?
म त्यहाँको विद्यालय व्यवस्थापन समिति र प्रधान अध्यापकसँग कुरा गरेर त्यसलाई सुधार्ने कुराहरूमा म धुनीबेसी नगरपालिकाको तर्फबाट पहल गर्नेछु र अब यहाँ भाइ बहिनीहरूले यो अवस्था यो खालको देख्न नपर्ने गरी अघि बढ्न म त्यहाँ आफ्नो तर्फबाट पहल गर्नेछु।
यो बालबालिकासँग मेयर भन्ने कार्यक्रम चाहिँ हामी बेला बेलामा भइदिइरहोस् जस्तो लाग्छ।
मेयरज्यूको धारणा के छ?
यहाँहरूको च्यानल मार्फत, यहाँहरूको मिडिया मार्फत मैले आफूले गरेका कामहरू, आफ्ना प्रयासहरू, आफूले गर्न खोजेका सोचहरू जनताको बिचमा पुर्याउने मौका दिनुभएको हुनाले म यो कार्यक्रमलाई एउटा महत्त्वपूर्ण अङ्गको रूपमा मैले लिएको छु। मलाई लाग्छ हाम्रो सोच र भाइ बहिनीहरूको सोच मिलेको छ। यहाँहरूलाई परेका आफ्ना पीडाहरू व्यक्त गरिदिनु भएको छ। यो तपाईँहरूको नगरपालिका, यो तपाईँहरूको सरकार, असारको 10 गते हाम्रो बजेट अधिवेशन हुन्छ। हामी त्यसमा तपाईँहरूलाई सम्बोधन गर्ने गरी यहाँहरूकै लागि गर्छौँ। यो हाम्रो प्रतिबद्धता हो। म यिनै कुराहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु।
हस्, धन्यवाद मेयरज्यूलाई। समग्रमा मेयरज्यू तपाईँलाई कस्तो लाग्यो? मेयरज्यूको समीक्षा गरिदिनुहोस् न।
मलाई मेयरज्यूको कुराहरू असाध्यै मन पर्यो। उहाँले जसरी भन्नुभएको छ त्यसरी हाम्रो ठाउँमा त अलिअलि कामहरू सुरु नै गर्नुभएको छ। उहाँले आफूले भनेको कामहरू आफ्नो प्रतिबद्धतामा रहेर गर्नुभयो भने हाम्रो यो धुनबेसी नगरपालिका यो नेपालकै आदर्श नगरपालिका हुन्छ जस्तो लाग्छ। र उहाँको कुरामा मलाई 100% विश्वास छ, किनकि विश्वासमा नै दुनियाँ चल्छ।
के बोल्न त सबैले बोल्छन् नि होइन, तर मेयरज्यूले बोलेका कुरा पुरा गर्नुहुन्छ भन्ने आधार के छ?
अब आधार उहाँ अब यही गाउँठाउँमा जन्मेर हुर्केर यही ठाउँमा बसोबास गर्दै हुनुहुन्छ। उहाँलाई पनि आफ्नो ठाउँको चिन्ता छ, विकास गर्नुपर्छ, हामी नेपालीहरूको लागि, हाम्रो नगरपालिकाको लागि, हामी बालबालिकाको लागि केही गर्नुपर्छ भन्ने जस्तो लाग्ला।
तपाईँलाई चाहिँ मेयरज्यूको कति प्रतिशत विश्वास लाग्छ?
मलाई मेयरज्यूको 100मा 200% विश्वास छ।
यदि मानौ तपाईँले विश्वास गर्नुभएको छ, मेयरज्यूले भोलि बोलेको कुरा पुरा गर्नु भएन भने चाहिँ के गर्नुहुन्छ?
म उहाँसित रिसाउँछु र उहाँलाई अर्को चुनावमा मैले पनि भोट दिन सक्ने हुन्छु, म उहाँलाई भोट दिँदिनँ।
हस्, धन्यवाद। आज हामीसँग प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र अर्यालज्यू हुनुहुन्छ। मेयरज्यूले प्रतिबद्धता गरेको गरे हुनुहुन्छ, ती प्रतिबद्धताहरू पुरा गर्न सम्भव छ तपाईँ प्रशासकीय दृष्टिकोणले हेर्दाखेरि?
अब भाइ बहिनीहरूले जुन स्तरमा एउटा सवाल जवाब इस्युहरू राख्नुभयो त्यो असाध्यै उच्च लेभलको सचेतनापूर्वक राखेको जस्तो मलाई लाग्यो र मेयर साहबले जे कमिटमेन्ट गर्नुभयो, उहाँले कमिटमेन्ट गरेका कुराहरूलाई कार्यान्वयन स्तरमा लैजाने हामीले नीतिलाई ल्याउँछौँ र जति कार्यान्वयन गर्न सक्छौँ त्यति ल्याउँछौँ। अब गर्न नसक्ने कुराहरू अरू रिसोर्स स्रोत साधनहरू परिचालन गरेर गर्न सकिएला जस्तो लाग्छ।
नमस्ते मेयरज्यू, तपाईँप्रति निकै ठुलो विश्वास छ भाइ बहिनीहरूको, 100मा 200% यति धेरै विश्वास। अनि गर्नु भएन भने के गर्नुहुन्छ भन्दा रिसाउँछु भन्नुहुन्छ। यो विश्वासलाई कायम गर्न सक्नुहुन्छ अब?
यो विश्वास कायम गर्न सक्छु भनेर आएको छु। यदि सकिनँ भने यहाँहरूबाट हात उठाएर म यो लाइनबाट म जुन किसिमले म राजनीतिक हिसाबले आएको छु, म हात उठाएर हिँड्न तयार भएको मान्छे। म यसमा टाँसिएर होइन, यसमा चाहिँ यहाँहरूलाई दुःख दिएर होइन, यहाँहरूको मन जितेर केही गर्न सक्छु भनेर आएको छु, गर्छु भन्ने आँट छ र यहाँहरूको साथ र सहयोग भयो भने पक्कै गर्छु भन्ने विश्वास पनि छ मलाई।
हस् हस्, धन्यवाद मेयरज्यू। दर्शकवृन्द, बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको 72औं श्रृङ्खला आज हामीले धुनीबेसी नगरपालिकामा छायाङ्कन गरेको कार्यक्रम यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। कार्यक्रम निकै रोचक थियो। बालबालिकाहरूले निकै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो र मेयरज्यूले पनि हरेक प्रश्नको जवाफ दिनुभएको छ, त्यो पनि मनैदेखि, र बालबालिकाले प्रश्न पनि मनैदेखि गर्नुभएको छ। यो कार्यक्रममा प्रश्न गर्ने बालबालिका, समय दिने मेयरज्यू लगायत सबैलाई धन्यवाद दिँदै हामी अर्को नगरपालिकामा अर्को हप्ता पुग्ने, नयाँ नगरपालिका पुग्नेछौँ, नयाँ मेयर, नयाँ बालबालिका, नयाँ विषयमा यसै गरी छलफल गर्नेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छु। नमस्ते।